जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, मेलम्ची नगरपालिकाका उपप्रमुखज्यू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, जिल्ला समन्वय समिति अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, नेपाल रेडक्रस सोसाइटीका मन्त्रीज्यू, चौतारा अस्पताल मेडिकल सुपरिन्टेन्डेन्टज्यू, गैर सरकारी सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार महासङ्घ सिन्धुपाल्चोकका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जिल्लाका विभिन्न कार्यालयमा पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, 12वटा स्थानीय तहका स्वास्थ्य प्रमुखज्यूहरू, पत्रकार मित्र एवं उपस्थित स्वास्थ्यकर्मीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम आजको कार्यक्रमको प्रस्तुतिकरणबाट धेरै कुरा बुझ्ने अवसर प्राप्त गराउनु हुने जिल्ला जनस्वास्थ्य शाखाका प्रमुख दुर्गा बजाईज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जस्तो विकासशील मुलुकमा सर्ने र नसर्ने दुवै रोगका जोखिममा पर्छ, जसका कारण देशको आर्थिक तथा सामाजिक क्षेत्रमा समेत नकारात्मक असर परेको छ। नेपालमा गरिएको एक अध्ययन अनुसार रोगको भागमध्ये झन्डै 50% नसर्ने रोगले ओगटेको पाइन्छ। नेपालमा नसर्ने मध्ये मुटु रोग, क्यान्सर, दीर्घकालको श्वास प्रश्वास, मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग पर्छ। दिनानुदिन बढ्दो क्रममा रहेका यस प्रकारको रोगको कारण वर्षेनी ठुलो धनराशि सरकार र व्यक्तिको तर्फबाट खर्च भइरहेको छ। विश्वव्यापीकरण, जनसङ्ख्या वृद्धि, वातावरणीय प्रदूषण, जीवनशैलीमा आएको परिवर्तन, तनाव आदिको कारण नसर्ने रोगहरू बढ्ने क्रममा छ। जनसङ्ख्याको चुनौतीको रूपमा रहेका नसर्ने रोगको रोकथाम र नियन्त्रण गर्न मधुमेह, मुटु रोग, क्यान्सर तथा दीर्घ श्वास प्रश्वास रोगबाट हुन सक्ने मृत्युमा 25% कम गर्ने, मद्यपानको हानिकारक सेवनबाट 25% कम गर्ने, यसै गरी सुर्तीजन्य पदार्थको प्रयोगले 30% कम गर्ने, खाना पकाउने प्रयोग गर्ने काठ दाउरा गुइठाको प्रयोगमा 50% कमी गर्ने, खानामा प्रयोग गरिने अधिक नुनको मात्रा घटाउने जस्तो गतिविधिलाई कार्यान्वयन गरे पनि आम नागरिक र समुदायमा व्यवहार परिवर्तन हुने गरी क्रियाकलाप सञ्चालन हुन सकिनेछ। नसर्ने रोगको कारण तनावमा विशेष अस्वास्थ्यकर जीवनशैली वा रोगका आदि जोखिम व्यवहार, धुम्रपान, सुर्तीजन्य पदार्थको प्रयोगको अस्वास्थ्यकर खानापिना, अपर्याप्त शारीरिक क्रियाकलाप र निष्क्रिय जीवनशैलीको अपर्याप्त व्यायाम, मद्यपानको प्रयोग गर्छ। बाल्य अवस्था तथा युवा अवस्थाको स्वास्थ्यकर जीवनशैली अपनाउन उत्प्रेरित दिएका र बानी व्यवहार परिवर्तन गर्न सके भविष्यमा देखा पर्ने नसर्ने रोगको जोखिम न्यूनीकरण गर्न सकिन्छ। दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्म हासिल गर्नुपर्ने विकासको लक्ष्य मध्ये नसर्ने रोगको रोकथाम तथा नियन्त्रण एक प्रमुख लक्ष्य पर्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगहरू विभिन्न जोखिम तनावको रोग उत्पन्न गराउने र उक्त जोखिमलाई बढावा दिने पदार्थ जस्तो मदिरा, अस्वास्थ्य पेय पदार्थ, नुन अधिक भएको तयारी प्याकेजिङ खाना पदार्थमा प्रयोग गर्ने बालबालिका तथा वयस्कहरूले नसर्ने रोग लाग्नबाट सहयोग पुर्याएको छ। एकीकृत स्वास्थ्य सेवाको आधारमा न्यूनतम स्रोत साधनको माध्यमबाट नसर्ने रोगको व्यापकतालाई न्यूनीकरण गर्न सकिने अध्ययन अनुसारको स्थानीय स्तरमा गर्न सकिने योजनाको पहिचान, योजना निर्माण तथा कार्यान्वयनमा जोड दिएको छ। व्यक्तिगत रूपमा रोकथाम र नियमित स्वास्थ्य परीक्षण तथा जनस्तरको जनस्वास्थ्य कार्यक्रम सञ्चालन गर्न सामुदायिक कार्यक्रमको अवलम्बन गरेमा नसर्ने रोगको रोकथाम र नियन्त्रण गर्न सकिन्छ। आत्महत्या गर्ने व्यक्तिहरू एकमात्र कारण हुँदैन। जैविक, मनोवैज्ञानिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा वातावरणीय पक्षले जटिल अन्तर्क्रिया र उपजको आत्महत्या, जसका कारण आत्महत्या गर्ने व्यक्तिहरूमध्ये 90%ले व्यक्तिहरूले कुनै पनि कुनै मानसिकको समस्याबाट गुज्रिरहेको छन्। हाम्रो समाजमा अझ पनि मानसिक स्वास्थ्यबारे खुलेर कुरा गर्न न्यूनताबोध महसुस गरेको देखिन्छ। तर आफ्नो समस्याको बारेमा परिवार, साथी र मनोचिकित्सक वा मनोपरामर्शदाताहरूलाई सुनाउँदा मात्र यो पनि आत्महत्याको लागि निरुत्साहित बनाउनुपर्छ र जीवन जिउने र आशा जगाइरहने हुन्छ। मानसिक स्वास्थ्य उपचारको लागि प्रबन्धन गर्न समयमै मनोचिकित्सक र परामर्श लिन सबै स्तरबाट मानसिक स्वास्थ्यकै कारण लाग्ने लाञ्छना र विभेदलाई अन्त्य गर्नका लागि हामी सबै हातेमालो गरेर आत्महत्या रोकथाम गर्ने हाम्रो दायित्व हो।
विश्वमा हुने विभिन्न मृत्युमध्ये आत्महत्याबाट हुने मृत्युलाई हामी सबैको एकबद्धता रह्यो भने बचाउन सकिन्छ। त्यसैले आशा जगाउँ, जीवन बचाउँ भन्ने मेरो छोटो भनाइ यहीँ नै अन्त्य गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।